नमस्कार। आज हामी नेवार सभ्यता, कला र वास्तुकलाको एक अत्यन्त रहस्यमय र शक्तिशाली प्रतीक छेंपुको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईले काठमाडौँ, पाटन वा भक्तपुरका प्राचीन मन्दिर, बहाल, चैत्य वा दरबारहरू निहाल्नु भएको छ भने ढोकामाथि वा तोरणको केन्द्र भागमा एउटा अनौठो अनुहार अवश्य देख्नुभएको होला। सिंह जस्तो मुख, ठूला आँखा, तीक्ष्ण दाँत र दुवै हातले नाक समातेको त्यो आकृति नै हो छेंपु। तर आखिर छेंपु को हो? नेवार परम्परा अनुसार छेंपु कुनै साधारण पौराणिक पात्र होइन। यो प्राचीन काठमाडौँ उपत्यकालाई ढाकेर बसेको विशाल नागदह अर्थात् तालभित्र बस्ने रहस्यमय जलचर प्राणी थियो। नेवारी लोकविश्वासमा उसलाई चार दाजुभाइ मध्ये दोस्रो मानिन्छ: कीर्तिमुख, छेंपु, गरुड र वान्तेजा। कथा अनुसार जब बोधिसत्व मञ्जुश्रीले चोभारको पहाड काटेर काठमाडौँ उपत्यकाको पानी बाहिर निकाले र मानव बसोबासका लागि उपत्यका निर्माण गर्न चाहे, तब उनले तालभित्र बस्ने छेंपुलाई बाहिर निस्कन आग्रह गरे। मञ्जुश्रीले छेंपुको वास्तविक रूप नहेर्ने वचन दिएका थिए, तर छेंपु पानीबाट बाहिर निस्कने क्रममा मञ्जुश्रीले आफ्नो खुट्टाको औँलाले भुइँमा उसको आकृति कोर्न थाले। यो देखेर छेंपु तत्काल पुनः पानीभित्र विलीन भयो। त्यसैले मञ्जुश्रीले केवल उसको टाउको र दुई हात मात्र कोर्न सके। यही कारणले आजसम्म नेवारी कला र वास्तुकलामा छेंपुको पूर्ण शरीर कहिल्यै देखिँदैन, केवल टाउको र हातको प्रतीकात्मक रूपमा मात्र अङ्कित गरिन्छ। यो छेंपुको आकृति नेपालमा मात्र सीमित छैन। यससँग मिल्दोजुल्दो आकृति भारत, तिब्बत, भुटान, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, कम्बोडिया, इन्डोनेसिया तथा सम्पूर्ण दक्षिण र दक्षिण पूर्वी एसियाका हिन्दू र बौद्ध स्मारकहरूमा पनि पाइन्छ। भारतमा यसलाई प्राय कीर्तिमुख भनिन्छ, जसको अर्थ हुन्छ महिमाको अनुहार। तिब्बती बौद्ध परम्परामा यो संरक्षक देवताको रूपमा चित्रित हुन्छ। कम्बोडियाको अङ्कोर क्षेत्रका मन्दिरहरूमा, जाभाका हिन्दू बौद्ध स्मारकहरूमा तथा थाइल्यान्डका प्राचीन धार्मिक भवनहरूमा पनि यस्तै मुखाकृति तोरण र प्रवेशद्वारमाथि देख्न सकिन्छ। यद्यपि यी सबै क्षेत्रमा यसको आधारभूत अर्थ समान छ: दुई शक्तिमाथिको विजय, पवित्र स्थानको रक्षा र आध्यात्मिक शक्तिको प्रतीक। यस्तै छेंपुको बारेमा पौराणिक कथा पनि अरू पनि छन्। जालन्धर नामक शक्तिशाली असुरले भगवान शिवलाई चुनौती दिन राहुलाई दूत बनाएर पठायो। राहुको घमण्ड देखेर शिवजी अत्यन्त क्रोधित भएर आफ्नो तेस्रो आँखाबाट एउटा भयङ्कर अत्यन्त भोको राक्षस उत्पन्न गरे। त्यो राक्षस राहुलाई खान दौडियो। डराएर राहु शिवजीको शरणमा पर्यो। शिवजीले राहुलाई क्षमा गरिदिए, तर त्यो भोकाएको राक्षसले सोध्यो, प्रभु, अब मेरो भोको कसरी मेटिन्छ? शिवजीले उत्तर दिनुभयो, यदि तिमी साँचो भक्त हौ भने आफ्नै शरीरलाई भक्षण गर। राक्षसले बिना कुनै प्रश्न आफ्नै खुट्टा, शरीर र अङ्गहरू खान थाल्यो। अन्त केवल टाउको र हात मात्र बाँकी रहे। उसको आज्ञा पालन, भक्ति र अहङ्कार रहित समर्पण देखेर शिवजी प्रसन्न हुनुभयो र उनलाई आफ्नो द्वारपालको रूपमा स्थापना गर्नुभयो। त्यही राक्षस पछि कीर्तिमुखका नामले प्रसिद्ध भयो। नेवार संस्कृतिमा यही कीर्तिमुख विशेष रूपले छेंपु नामले परिचित भयो। आज पनि काठमाडौँ उपत्यकाका मन्दिरहरूमा छेंपुलाई तोरणको सबैभन्दा माथिल्लो केन्द्र भागमा राखिएको देखिन सक्छ। विशेष गरी काष्ठकलायुक्त नेवारी तोरणमा छेंपु र दुवैतर्फका मकरहरू मिलेर सुन्दर चाप निर्माण गर्छन्। तर छेंपु केवल सजावटी आकृति मात्र होइन। धार्मिक दृष्टिले छेंपुलाई संरक्षक देवता मानिन्छ। विश्वास गरिन्छ कि छेंपुले मन्दिर, विहार वा घरलाई दुष्ट शक्ति, रोग, नकारात्मक ऊर्जा तथा खराब दृष्टिबाट जोगाउँछ। मन्दिर प्रवेश गर्ने व्यक्तिको अहङ्कार, लोभ र नकारात्मक सोचलाई छेंपुले प्रतीकात्मक रूपमा भक्षण गर्छ भन्ने विश्वास पनि पाइन्छ। दार्शनिक रूपमा हेर्दा छेंपु अझ गहिरो अर्थ बोकेको प्रतीक हो। जलभित्र लुकेको उसको अदृश्य शरीरले मानव चेतनाको गहिरो अवचेतन संसारलाई प्रतिनिधित्व गर्छ, जबकि केवल टाउको र हातको प्रकट रूपले मानवको सत्यको पूर्ण स्वरूप होइन, केवल एउटा अंश मात्र देख्न सक्ने सीमिततालाई सङ्केत गर्दछ। त्यसैले छेपु जल र स्थल, अज्ञात र ज्ञान, अभिव्यक्त र व्यक्त तथा भौतिक र आध्यात्मिक संसार बीचको सेतुको रूपमा पनि व्याख्या गरिन्छ। आज पनि पाटन, काठमाडौँ, भक्तपुरका अधिकांश मन्दिरहरूमा र दरबार क्षेत्रहरूमा छेपुको अद्भुत कला जीवित छ। यसले नेवार समुदायको प्रकृति, जल, नाग शक्ति, ब्रह्माण्डीय चेतनाप्रतिको गहिरो सम्मानलाई अभिव्यक्त गर्दछ। अन्त छेपु केवल एउटा पौराणिक जीव होइन। यो नेवार सभ्यताको ऐतिहासिक स्मृति, सांस्कृतिक पहिचान, आध्यात्मिक दर्शन र कलात्मक प्रतिभाको जीवित प्रतीक हो। यदि तपाईंलाई यो भिडियो मन पर्‍यो भने लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।